Hello everyone, good morning, छोरले नमस्ते, welcome back my YouTube channel। तपाईँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु म मनिषा थापा मगर। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। र मेरो बेबीलाई चाहिँ थोरै अलिकति चाहिँ उसको त्यो आँखामा चिसो लागेछ, एकदम धेरै चिसो छ नि त, अनि -5-6 छ अझै, आज अझै थोरै हो। अनि उसको चाहिँ यो देब्रे साइडको आँखामा चाहिँ अलिकति त्यो कस्तो जमेछ क्या बिचरा। अनि औषधि लिएर आइदिएको थियो, अस्ति नै पनि त्यस्तै भएको थियो उसको। अनि मेडिकल लगेर चेकअप गराएर, अनि ए मेडिकल होइन, उसको जन्मिँदैको हस्पिटल 3 महिनाभन्दा अगाडि चाहिँ ऊ आफू जहाँ जन्मेछ त्यही हस्पिटल नै जानुपर्ने रहेछ। अनि मेडिकलले चाहिँ हस्पिटलमै जा भनेर अनि हामी हस्पिटलमै गएर अनि त्यो आँखा देखायौँ। अनि आँखामा चाहिँ एउटा सानो के भन्छ त्यो I drop दिएको थियो कि, अनि त्यो I drop लगाइदिएको, त्यति बेला सन्चो भएको थियो। अनि त्यही बाँकी थियो, अनि आज पनि मैले त्यही लगाइदिएको। अनि खुलिरहेको छ कि बिचरा, उसको आँखा कस्तो रे टाल्ले छ है। अनि बिचरा आँखा खोल्न खोज्छ यस्तो हुन्छ, अनि ए गर्दै रोइदिन्छ। अनि के भएछ नानीलाई भनेर यसरी हेरेको त, अनि उसको यो आँखामा चाहिँ त्यो के भन्छ त्यो, कस्तो भन्न आएन, त्यो एल त्यो उटासिएछ कि, अनि त्यसले गर्दाखेरि आँखा खोल्नु मिलेन छ। अनि त्यही भएर अनि पछि अनि फेरि यस्तरी तातो पानीले सफा गरिदिएँ, अनि त्यसपछि I drop हालिदिएको। उसलाई अहिले चाहिँ ठिक छ, ऊ चाहिँ अहिले झोलुङ्गोमा सुतिरहेको छ। अनि म चाहिँ उठेर तातो पानी लिएर आएको छु, धेरै तातो रहेछ। अनि अब यसलाई पानी चिसो पानी चाहिँ हाल्दिनँ क्या, अनि यो पानी चाहिँ एकछिन चिसो हुन्छ। अनि त्यसको बादमा चाहिँ म ए यो यसमा खोल हाल्नु पर्ने छ। यसको खोल हिजो धोएको थिएँ कि, यसलाई चाहिँ खोल हाल्नु पर्ने छ है। ल म खोल हाल्छु अनि फेरि भेट्नेछु तपाईँहरूसँग। हेर्दै गर्नु होला। ल ल ल ल नुनी गरेर ल। ल ल ल ऊ चाहिँ बिउज्यो क्या, म यहाँ हल्ला गरेको, म बोलेको उसलाई डिस्टर्ब भइसक्यो। नानीलाई चाहिँ बोल्नु हुँदैन, ऊ सुतेको बेलामा चाहिँ डिस्टर्ब भइजान्छ। ल म चाहिँ अब खोल हाल्छु है। स्टार्टिङ गरेको छु कि टिप लगाएको रहेछ। जोस् यहाँको यो सिरकहरूमा चाहिँ यो कभर हाल्न चाहिँ सजिलो छ, किनभने होइन नेपालमा चाहिँ यतिकै सुलुक्क मात्रै हालिन्छ नि त, अनि यहाँ त यसरी टिप लगाइन्छ, अनि यसको टुप्पी छुटिँदैन नि त, अनि आफ्नो ठाउँमा बस्छ, त्यस्तो डल्ला पर्दैन। नेपालमा त डल्ला पर्छ नि त, अनि हरेक पार्टमा हुन्छ क्या यसको यो टिप चाहिँ। यो चाहिँ मलाई एकदम राम्रो लाग्छ है। अब विदेशमा चाहिँ अब राम्रो पनि छ नराम्रो पनि छ होइन। अब यहाँ चाहिँ आफैले गरेर खानुलाई चाहिँ एकदम ठिक छ होइन, आफ्नो भविष्यको लागि चाहिँ आफ्नो गरी खाउँ भन्यो भने बाटो धेरै छ। यहाँ राख्नु पऱ्यो मोबाइल। गरी खाने बाटो चाहिँ एकदम छ होइन। त्यही एउटा छ कि गाउँको अब आमा बाबाहरूसँग छुटेर बस्नुपर्छ नि त, अनि दुख बिमार हुँदा चाहिँ एकदम त्यो चाहिँ एकदम नरमाइलो लाग्छ। दुख बिमार हुँदा पनि अब हस्पिटल गयो भने नि हस्पिटल बस्नु पऱ्यो भने पनि नो, नेपालमा त अब कुरुवा हुन्छ नि त, अनि आफ्ना आफन्तहरू भेट्न आउनु पाउँछ अनि गर्नु पाउँछ नि त। म नानीको पालामा नै मलाई यस्तो नरमाइलो लाग्यो होइन, नानी जन्मिँदाखेरि। नानी नजन्मिँदासम्म त मलाई यस्तो अब 4 दिन बस्नु पऱ्यो नि त हस्पिटल। अनि नानी आएपछि चाहिँ मलाई रमाइलो भयो, नानी नआउँदा त मलाई यस्तो दुःख लाग्थ्यो। अब बुढोलाई चाहिँ भेट्न दिने जम्मा 15 मिनट, अब ढोकाबाट छिर्दा छिर्दै अब 5 मिनट सकिन्छ होइन। कस्तो हटिँदैन त यो सिरक। अब ढोकाबाट छिर्दा छिर्दै 5 मिनट सकिन्छ होइन। अब भित्र गयो, अब आफूलाई के चाहिरहेको छ यस्तो दिनु न भन्यो, त्यो गर्दा गर्दा 10 मिनट जान्छ। अन्त कति कुरा गर्नु होइन। त्यो चाहिँ एकदम दुःख थियो। फाइनल्ली छोरी आयो होइन, त्यसपछि रमाइलो भयो। अनि मैले चाहिँ कपडा पट्याएर सकिसकेँ। ए अनि मैले तपाईँलाई देखाउँछु ल, मैले चाहिँ मेरो बेबीको लागि ब्यालुन झुन्डाउनलाई यस्तरी टाँगेर यहाँ ब्यालुन झुन्डाइदिएको के उसलाई हेरोस् भनेर यहाँ बिस्तारमा सुत्दाखेरि। ल मेरो चाहिँ पानी अहिले चाहिँ चिसो भएछ, म चाहिँ पानी खान्छु। अनि यहाँ मेरो काम चाहिँ यहाँ बाँकी नै छ। यो चाहिँ हिजो धोएको कपडा हो, हिजो होइन अस्ति धोएको कपडा हो, अस्ति र हिजो गरेर बल्ल सुकेको छ कि। यस्तो धेरै चिसो छ नि त, अनि घामै लाग्दैन, अनि कहिले कहिले लाग्छ घाम। अनि त्यसपछि चाहिँ सुकेको थिएन कि यो लुगा चाहिँ, अनि हिजो चाहिँ सुकेको रहेछ, त्यही भएर अनि बास्केटमा हालेर लिएर आएको। मैले चाहिँ हिजो कपडा चाहिँ किन पटाउनु भने साँझ परेपछि मेरो नानी चाहिँ मान्दै मान्दैन क्या, एक्लै बस्नु नै मान्दैन, अनि उसँगै बस्नु पऱ्यो होइन, उसलाई नै अब टाइम दिनु पऱ्यो नि, त्यही भएर चाहिँ मैले चाहिँ पट्याउँदिनँ, किनकि ऊ चाहिँ दिउँसो सुत्छ, अनि त्यो टाइममा चाहिँ मैले अलिकति भए नि काम गर्नु पाउँछु, त्यही भएर चाहिँ दिउँसोको लागि मेरो काम पनि के छ र अरू त होइन। अब नाइटमा अब नानीलाई म चाहिन्छ भने बेबीसँग बस्ने, बेबीसँग टाइम स्पेन्ड गर्ने नि त हो होइन, के कसो। पहिला बेबी त्यसपछि काम, मेरो प्रायोरिटी भनेको चाहिँ म पहिला बेबीलाई हेर्छु, त्यसपछि काम भन्ने कुराहरू त पछि गर्दै गरौँला नि होइन, के कसो।
A few moments later.
यो बनाउँदै थिएँ, मलाई मेरो बुढी आमाको धेरै याद आएर म चाहिँ अब चिया पकाउन जाने। तर मलाई चाहिँ किन कस्तो चिया नखाएसम्म मलाई धितै मर्दैन क्या। दिनमा चाहिँ एकचोटि चाहिँ खान्छु, कि बिहान खान्छु कि दिउँसो खान्छु, खानै पर्ने हुन्छ क्या। अनि यो चिया भनेको ब्याड हो त्यो पनि थाहा छ होइन, तर पनि मलाई यो चियासँग चाहिँ एकदम एउटा सम्बन्ध यसो गाँसिएको छ के, त्यही भएर पनि मैले दिनमा चाहिँ एकचोटि खाने गर्छु। मैले जिन्दगीमा पहिलोचोटि चाहिँ मैले उहाँहरूबाट नै चिया खानु सिकेको नि त। सबैभन्दा न्यानो पल चाहिँ अब चिया खाँदै गफ गर्दै गर्थ्यौँ क्या हामी चाहिँ। मेरो लाइफमा चाहिँ हुनुहुन्छ होइन धेरै छ, मेरो मम्मी छ, मेरो बाबा छ, मेरो बजै छ, मेरो बाजे छ, अनि उता घरतिर पनि मेरो सासु आमा हुनुहुन्छ, सासु बाबा हुनुहुन्छ होइन, मेरो निनी हुन्छ, निभाहरू सब हुनुहुन्छ क्या। तर पनि मलाई चाहिँ किन किन चाहिँ मेरो बुढी आमाले छोडेर जानुभएको नि त। सरी, यस्तो गरेर बुढी आमाले चाहिँ किन मलाई यस्तो धेरै याद आउँछ भने होइन, मेरो मम्मीले मलाई जन्म दिनुभयो, अनि मैले धेरै कुराहरू सिकेको थिएँ, अनि फेरि म कर्म घर गएँ, अनि मेरो कर्म घरमा गइसकेपछि पनि अब मेरो बुढी आमा हुनुहुन्थ्यो क्या, सासु आमाले भन्दा पनि मलाई धेरै बुढी आमाले सिकाउनु भयो क्या, तिमी यसो गर्नुपर्छ, यो ठाउँमा जाऊ, यो ठाउँमा नजाऊ, यस्तो गर उस्तो गर, सब भन्नुहुन्थ्यो कि, सिकाउनुहुन्थ्यो कि यो ठाउँमा यस्तो छ, त्यो ठाउँमा यस्तो छ, हिँड्दाखेरि राम्ररी हिँड, यताउता सब सिकाउनुहुन्थ्यो क्या। अनि पहिलोचोटि अब म सुरुमा यहाँ जापान आउँदा पनि यस्तो यस्तो नरमाइलो मान्नुभएको थियो होइन। अब जापान आएर एक वर्षमा फर्केर नि गएँ, अनि सबैसँग भेटेँ। अब घरमा पनि सबैजना बिमारी हुनुहुन्छ लाग्छ होला होइन तपाईँलाई, कति चिया खाएको यसले भन्नुहुन्छ होला। मैले टिकटकतिर नि चिया खाएको देखाउँछु, युट्युबमा नि मैले चिया खाएको देखाउँछु। मलाई खान्छु, मैले खानु मन लाग्छ, मलाई चियासँग एकदम कनेक्ट छ क्या।
मैले चिया खाएँ भने मैले मेरो बुढी आमाको तिर्सना मेट्छु के। मेरो माइतीपट्टि बजे बोजू, आमा बाबा, दुधाआमा दुधबाहरू सब हुनुहुन्छ क्या होइन। मलाई यता छ अनि मेरो घरतिर चाहिँ अब हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, म आमाहरू हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ। तर पनि मलाई बुढी आमा हुनुहुन्न नि त। बुढी आमाले छोडेर जानुभएको आज हामीलाई 7 महिना भयो। मैले चिया सुरुवात गरेको पनि उहाँसँग नै हो क्या, त्यही भएर मैले चिया छोड्नै सक्दिनँ क्या। मलाई चिया चाहिँ दिनमा चाहिँ एकचोटि खानु नै पर्छ, त्यही भएर मैले खान्छु। मलाई थाहा छ मेरो हेल्थको लागि मैले नखाए पनि हुन्छ, तर म चाहिँ खान्छु। मलाई किनकि कस्तो याद आउँछ क्या, म नेपाल हुँदाखेरि हामी सँगै घर आउँदाखेरि दिउँसो बिहान दिउँसो खान्थ्यो, दुई टाइम खानुहुन्थ्यो चिया। अनि चिया पकाउ नानी भन्नुहुन्थ्यो, अनि चिया पकायो, हामीले नखाँदासम्म नखानु हुने क्या। तिमी नि खाऊ न अलिकति, होइन नखाने आमा ग्यास्ट्रिक हुन्छ भने, खाऊ खाऊ केही हुँदैन, तातो खानुपर्छ भन्नुहुन्थ्यो क्या। त्यही भएर मलाई चाहिँ कस्तो याद आउँछ। अनि दिनमा चाहिँ एकचोटि खानै पर्छ, म खान्छु पनि, म छोड्दिनँ। म जति मोटी होस्, जस्तो सुकै होस्, बिरामी होस्, जस्तो सुकै होस्, तर म चाहिँ खाना चाहिँ छोड्दिनँ। चिया चाहिँ दिनमा एकचोटि चाहिँ खान्छु, किनकि उसको बुढी आमाको याद चाहिँ मेटिन्छ क्या मलाई, त्यही भएर मैले खाने गर्छु।
2 hours later.
Finally म उठिसकेँ भने छोरो। हेर्नु न, उसको चाहिँ यतापट्टिको आँखामा यस्तो भइरहेको छ कि बिचरा ऊ हाँस्दैछ। लभ you छोरो। उसको आँखामा हल्का आज चाहिँ ऊ भइरहेको छ, त्यही नै औषधि राखिदिइरहेको छु। अघि बिहान लगाइदिएँ, अब एकचोटि दिउँसो लगाइदिनु छ। अनि बाबुलाई दुखेछ, आज चाहिँ उसलाई ननुहाइदिएको, चिसो लाग्यो नि त धेरै, अब एकदम धेरै चिसो छ क्या, त्यही भएर चाहिँ अब चाहिँ मैले ग्याप गरेर नुहाइदिउँ कि जस्तो पनि लागिरहेको छ। हेरौँ अब कस्तो हुन्छ। उसलाई फेरि नुहाइदिएन भने यस्तो कस्तो क्या अनकम्फर्टेबल भएर बसिरहेको हुन्छ कि ऊ चाहिँ, त्यही भएर चाहिँ मैले दिनकै नुहाइदिने गर्छु क्या। यहाँको डक्टरले नि दिनकै नुहाइदियो भन्नुहुन्छ, त्यही भएर हो। आज चाहिँ मैले ग्याप गर्छु किनकि उसको आँखा दुखिरहेको छ। हो छोरी? हो नि, मेरो सानोको आँखा दुखेछ नि हो बाबु? याच भनिदेऊ न। ओके भन। मैले चाहिँ यता टोपी बुन्नु आँटेको कि धागो, म चाहिँ टोपी बुन्नु लागेको। ऊ यता छोरीले धागोको झोला त बोकिन् हो बोकिन्, यत्रो बल हालेर, आमामा के साह्रो बल आएको हेर्नु त, धागो जति सबै गुटमुटाएर के गरेको जानु, कतिलो बल हालेको बाबारे, धागोको झोला जति त सबै बोकेर अझ फालेको प्लास्टिक नचाहिएको, मम्मीले गाली गर्यो हो। हो यहाँ खेलाउने कुरा झुन्डाइदिएको छु, ऊ हेर्दैन त्यो। यी यता चकचक बिठाइ भनेको बिठाइ गर्न आउँछ अहिलेदेखिबाट। अँ अँ अझ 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 गाली गर्यो भनेर खोन्तेको।
2 hours later.
तानसी आएको। ल, उसलाई यहाँ राख्नुपर्ने भयो। ल, अब चाहिँ छोरीलाई यसरी राखेर यता चाहिँ हिटर चलाएको छु, यहाँ चाहिँ एसी छैन, त्यही भएर यी छोरीलाई चाहिँ यसरी राखेर अब आमाले चाहिँ खाना बनाउने। आज चाहिँ मैले अन्डा करी बनाउन लागेको, अब चाहिँ बनाउन सुरु गर्छु ल। यहाँ भात चाहिँ पाकिसक्यो, भात चाहिँ पाकिसकेको छ। आमा कति धेरै पसिना। छोरी मिलेर हामी माम पकाउँछौँ है भनिदेऊ त, म हेर्छु मामाले पकाउनुहुन्छ भन ल, होइन? नकोल्ट्यौ न त्यसरी, किन कोल्टेको? अप्ठ्यारो भयो बस्न? हो सानो गोमन्ने बच्चा। ऊ चाहिँ भुइँमा राखिदियो भने रुन्छ के, अनि त्यही भएर मैले किचनमा सँगै यसरी ल्याएर राखेको है।